धनुषामा घाँटी काटेको अवस्थामा शव भेटियो। करणी गरेको आरोपमा 17 वर्षीय किशोर पक्राउ। मूर्ति विसर्जन गर्ने क्रममा डुबेर एकजनाको मृत्यु। नेपाललाई हराउँदै भारत बन्यो आठौं पटक दक्षिण एसियाली च्याम्पियन। साफ फाइनल अघि नेपाललाई झट्का, प्रशिक्षक अल्मुतारीलाई लाग्यो प्रतिबन्ध। सामुदायिक विद्यालयमा 17,000 शिक्षक दरबन्दी रिक्त। सल्यानमा सहचालकले मिनी बस चलाउँदा दुर्घटना, 16 जना घाइते। बागलुङमा 16 करोड भन्दा बढी सामाजिक सुरक्षा भत्ता वितरण। छुट्टा छुट्टै स्थानमा भएका सवारी दुर्घटनामा 11 जनाको मृत्यु। भारतीय सेनाको 39 सदस्यीय टोली नेपाल आउँदै। केन्द्रीय सदस्य छनौटप्रति माधव नेपालको पार्टीमा असन्तुष्टि। सुदूरपश्चिम दशैंमा दुर्घटनामा परी 9 जनाको मृत्यु। गैरातीको वर्षाले मेलम्ची इन्द्रावती सडक पुनः अवरुद्ध। लोकसेवा आयोगलाई गाली गर्ने युवक 1 वर्ष कालो सूचीमा। गोर्खा केन्द्रबिन्दु भएर भूकम्प। 5 जिल्ला कार्यक्षेत्र भएको कार्यकालमा 2 जना कर्मचारी। बाढी पहिरोमा परी भारतको केरलमा 6 जनाको मृत्यु। साहुले चलाएको बस दुर्घटना, चालकको श्रीमती सहित 2 को मृत्यु। आज अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस। नमस्कार दर्शकबिन, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सपना अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरी साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गरेर साथ दिन नबिर्सनुहोला। आउनु सब समाचारतर्फ लागौँ। सल्यानमा सहचालकले मिनी बस चलाउँदा दुर्घटना, 16 जना घाइते भएका छन्। जिल्लाको शारदा नगरपालिका 1 श्रीनगरबाट छत्रेश्वरी गाउँपालिकाको लैसे जाँदै गरेको ना 4 ख र 7198 नम्बरको यात्रुवाहक मिनी बस छत्रेश्वरी गाउँपालिका 3 नारे स्थित भित्री सडक खण्डमा शनिबार बेलुकी 5 बजेतिर दुर्घटना भएको हो। प्रहरीका अनुसार सहचालकले चलाएको मिनी बस अनियन्त्रित भएर दुर्घटनामा परेको हो। घाइते हुनेमा 8 बालबालिका पनि छन्। दुर्घटनामा छत्रेश्वरी गाउँपालिका 3 की वर्ष 23 की छहारी बस्नेत ओली निजको 18 महिने छोरा प्रशान्त ओली, वर्ष 64 की हुनिसा दाहाल र 26 की कविता साउल, उनको 10 महिने छोरा अनमोल, वर्ष 6 का मोहनाल खनाल, वर्ष 26 की संगीता डाँगी, उनको वर्ष 6 की छोरी पार्वती, वर्ष 24 की जिमा पुन, उनकी वर्ष 5 की छोरी सृष्टि, वर्ष 8 का छोरा शिशिर, शारदा नगरपालिका 1 चौबासीका वर्ष 26 की सुमा केसी, उनको छोरा वर्ष 3 को निमिष, छत्रेश्वरी गाउँपालिका 3 की वर्ष 3 की आरती ओली र वर्ष 4 की भावना ओली र छत्रेश्वरी गाउँपालिकाका 4 का वर्ष 17 का एक राज विक घाइते भएका छन्। दुर्घटनामा घाइते भएका सबैको कर्णाली अस्पताल श्रीनगर सल्यानमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी तथा प्रहरी प्रवक्ता प्रहरी निरीक्षक अर्जुन पौडेलले बताए। घाइते सबैको स्थानीय तथा प्रहरीद्वारा उद्धार गरिएको उनले जानकारी गराए। उनका अनुसार मिनी बस सडकदेखि 25 मिटर तल खेतमा खसेको छ। मिनी बस चालक र सहचालक फरार रहेका र तिनीहरूको खोजी भइरहेको उनले बताएका छन्। अब आउनु अर्को समाचारतर्फ लागौं। लोकसेवा आयोगलाई गाली गर्ने युवक 1 वर्ष कालो सूचीमा परेका छन्। प्रदेश 2 को लोकसेवा आयोगलाई गाली गलौज गरेको भन्दै एक युवक कालो सूचीमा परेका छन्। प्रदेश लोकसेवा आयोगलाई तथा नाम गाली गलौज गर्दै आएको इमेलमा प्रक्रिया दिएपछि महोत्तरी 1 डाँडा गाउँपालिका स्थित बथनाहा प्रणित कुमार झा 1 वर्षका लागि कालो सूचीमा परेका हुन्। कर्मचारी भर्नाको लागि आयोगले गरेको विज्ञापनमा अनलाइन मार्फत प्रणित कुमार झाले दरखास्त दिएका थिए। उनले अनलाइन फारम भर्ने क्रममा कुनै पनि प्रमाणपत्र पेश गरेका थिएनन्। प्रमाण अपुग रहेको भन्दै आयोगले इमेल मार्फत जवाब माग गरेको थियो, तर उनले आयोगको इमेलको जवाब दिनुको साटो अपशब्द गाली गलौज गरेको प्रदेश लोकसेवा आयोगले जनाएको छ। असोज 6 मा पत्रिका सूचना प्रकाशन गरी उनलाई कालो सूचीमा राखेर कारबाही गरेको जनाएको छ। अब आउनु अर्को समाचारतर्फ लागौं। सुदूरपश्चिम दशैंमा दुर्घटनामा परी 9 जनाको मृत्यु भएको छ। यही असोज 21 देखि 29 गतेसम्म सवारी दुर्घटनामा परी सुदूरपश्चिम प्रदेशमा 9 जनाको ज्यान गएको छ भने 17 गम्भीर र 6 जना सामान्य घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका प्रहरी निरीक्षक राजेन्द्र बहादुर सिंहका अनुसार उक्त अवधिमा यस प्रदेशमा 14 सवारी साधन दुर्घटनामा परेका छन्। दुर्घटनामा पर्ने सवारी साधन सबैभन्दा बढी सवारी साधन मोटरसाइकल 11 छन्। यस्तै जीप कार 2, ट्र्याक्टर 1 र बस 1 छन्। चाडपर्वका समयमा गन्तव्यमा पुग्न सार्वजनिक सवारी समयमा नपाउनाले आफ्नै साना सवारीमा यात्रा गर्नेहरू बढी दुर्घटनामा परेको जनाएको छ। साथै दशैंका समयमा गन्तव्यमा समयमै पुग्न हतार हुने र यातायात सञ्चालनले पनि जथाभावी यात्रु चलाउने चढाउने सवारीको क्षमता भन्दा बढी यात्रु राख्ने हतारका कारण सवारीको प्राविधिक अवस्था नजाँच्ने जस्ता कारणले दुर्घटना भएको पाएको ट्राफिक प्रहरीले जनाएको छ। साना सवारी चालकले लापरवाही ढंगले सवारी चलाउने, मादक पदार्थ सेवन गरी सवारी हाँक्ने जस्ता कारण सडक साँगुरो र खाल्डाखुल्डी पनि दुर्घटनाको कारण बन्ने गरेको ट्राफिक प्रहरी पोस्ट सतबाँचका प्रहरी जवान मोहन विष्टले बताए। उनले भने चाडपर्वको बेला सबैलाई समयमा गन्तव्यमा पुग्न हतार हुन्छ। सडकको खराब अवस्थाले पनि दुर्घटना निम्ताउने गर्दछ। अब आउनु अर्को समाचारतर्फ लागौं। देउबा व्यस्त हुँदा ओझेलमा कांग्रेस महाधिवेशन भएको छ। नेपाली कांग्रेसले सत्ताको नेतृत्व लिएपछि कांग्रेसको 14 महाधिवेशन ओझेलमा परेको छ। सभापति शेरबहादुर देउबा प्रधानमन्त्री बनेपछि पार्टी काम भन्दा सरकार र सत्ता गठबन्धनका बैठकमा व्यस्त हुँदै गएपछि कांग्रेसको निर्धारित महाधिवेशन ओझेलमा परेको खबर राजधानी दैनिकमा छापेको छ। देउवाले सत्ताको किचलो र मन्त्री परिषद विस्तारमा समय लागेपछि पार्टीका काममा समय दिन सकेका छैनन्। कहिले दल विभाजन अध्यादेश किचलो त कहिले सोही अध्यादेश फिर्ता गर्नुपर्ने गठबन्धनकै अडानका कारण सरकार विस्तार ढिला हुँदा देउवा पार्टीका काममा भन्दा सरकार र गठबन्धनका काममा अल्झँदै आएको समाचारमा उल्लेख छ। अब आउनु अर्को समाचारतर्फ लागौं। भारतीय सेनाको नेतृत्व 29 सदस्यीय टोली आज नेपाल आउँदैछ। भारतीय जल सेनाका उच्च अधिकारीहरूको नेतृत्वमा भारतीय तथा अन्य देशका सेनाको टोली आज भ्रमणमा नेपाल आउँदैछन्। भारतको राष्ट्रिय तथा रक्षा महाविद्यालय नेसनल डिफेन्स कलेजमा सञ्चालित नेसनल डिफेन्स कोर्समा सहभागी प्रशिक्षार्थी र अधिकारीहरूले यहाँका वरिष्ठ निर्देशक तथा भारतीय जल सेनाका रियर एडमिरल धीरेन भीकको नेतृत्वमा एक साताको नेपाल भ्रमण गर्ने भएको हो। नेपाली सैनिकका प्रवक्ता महाएक रति सन्तोष पौडेलका अनुसार 29 सदस्यीय टोलीले आजदेखि कार्तिक 6 गतेसम्म नेपाल भ्रमण गर्नेछ। भ्रमणका क्रममा टोलीले प्रधानमन्त्री, रक्षा मन्त्री, अर्थमन्त्री र परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेटघाट गर्ने पौडेलले जानकारी दिए। यस्तै रक्षा टोलीले जंगी उड्डा, भद्रकाली मध्य कमान्ड हेड क्वार्टर पोखरा र काठमाडौँ तथा स्टाफ कलेज शिवपुरीको भ्रमण गर्नेछ। यसका साथै उक्त टोलीद्वारा पशुपतिनाथ, मुक्तिनाथ मन्दिर, होटल एभरेस्ट भ्यू, चन्द्रागिरी लगायतका स्थानको भ्रमण तथा नारायण हिटी संग्रहालयको समेत अवलोकन गर्ने क्रममा कार्यक्रम रहेको पौडेलले बताएका छन्। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं।
भ्रष्टाचारको अखण्डा सबै पदाधिकारी विवादित भएका छन्। जनताको उपचार गर्न र चिकित्सक उत्पादन गर्न पूर्वी नेपालको धरानमा स्थापित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भ्रष्टाचारको अखण्डा बनेको छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको नाममा स्थापित विश्वविद्यालयको निकासा पछिल्लो 2 वर्षको अवधिमा 3 उपकुलपति भ्रष्टाचारको आरोपमा मुछिनेले त्यही संकेत गर्छ। 2076 साल असार 26 गते प्रतिष्ठानका तत्कालीन उपकुलपति डाक्टर राजकुमार सैनियार 8 लाख रुपियाँ घुससहित पक्राउ परे। प्रतिष्ठानको भवन निर्माणले ठेक्काको कमिसन लिने क्रममा उनी निवासबाटै पक्राउ परेका थिए। त्यसको 3 सातापछि अघिल्ला उपकुलपति बलभद्र प्रसाद दासमाथि 4 करोड भ्रष्टाचार मुद्दा लाग्यो। दुवै मुद्दा विशेष अदालतमा विचाराधीन भएका बेला नयाँ पदाधिकारीहरू पनि रत्तीभर डराएनन्, अनियमितता गरिरहे। सरकारले गठन गरेको कार्यदलले उपकुलपति ज्ञानेन्द्र गिरी भ्रष्टाचारको आरोपबाट उम्किन नसक्ने गरी सरकारलाई मंगलबार प्रतिवेदन बुझाइसकेको छ। अख्तियारले गम्भीर रूपमा छानबिन गर्ने हो भने अहिलेका उपकुलपति गिरी सहितका पदाधिकारी जोडिने ठाउँ नै छैन। कार्यदलका एक सदस्यले अनलाइन खबरसँग भने, राजनीतिको आडमा नियुक्ति भएपछि मलाई जे गर्न पछि छुट हुन्छ भन्ने सोचले यस्तो अवस्थामा पुर्याएको हो। उनी आफू त बदनाम भए भए संस्था समेत खराएसी बनाए। स्त्री रोग विशेषज्ञ समेत रहेका डाक्टर मोहन चन्द्र रेग्मी फिस्टुलालाई रोग विशेषज्ञ हुन विशेषज्ञहरूको समुदायमा उनी राम्रा प्राज्ञ व्यक्तिको रूपमा चिनिन्छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कार्यरत रहेका उनलाई कता कता कार्यकारी र व्यवस्थापनका पदमा जाने महत्वाकांक्षा बढ्यो। प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीसँग हिमचिम बढाएका उनले सुरुमा अस्पतालका निर्देशकको पद ताकेका थिए। अस्पतालका निर्देशक गौरी शङ्कर शाह आफैमा योग्य नभएको जानकारहरू बताउँछन्। उपकुलपति गिरीको साथमा शाहलाई पदमुक्त गरेर अस्पताल निर्देशक पदमा जाने रेग्मीको प्रयास सफल हुन सकेनन्, तर त्योभन्दा माथिल्लो रजिस्टर बन्न सफल भए। सुरुमा उपकुलपतिसँग मिलेर काम गर्नुभयो, पछि अधिकारहरू नदिएपछि विरोधमा उत्रिनुभयो। प्रतिष्ठान स्रोतले भन्यो, त्यत्रो राम्रो छवि बनाएको मान्छे बेकारमा अनियमितता र जालझेलको मतियारको रूपमा मुछिनुभयो। अहिले अख्तियारमा रेग्मीमाथि समेत छानबिन चलिरहेको छ। प्रतिष्ठानका उपकुलपति ज्ञानेन्द्र गिरीको किस्सा अझै रोचक छ। लामो समय कोशी अञ्चल अस्पताल विराटनगरका काम गरेका गिरीले सेवाकालको अन्तराधीर सुनिल शर्माहरूसँग मिलेर नोभेल मेडिकल कलेज खोलेर संस्थापक अध्ययन पनि भए। शर्माको समूहले चेपुवामा पारेपछि उनी कौडीको भाउमा सेयर बेच्ने बाध्य भए। त्यसपछि गिरीले अख्तियारका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीका नातेदारसँग मिलेर विराट मेडिकल कलेज खोले। लोकमानको शक्तिको आडमा विराट मेडिकल कलेजले काठमाडौँ विश्वविद्यालयबाट विस्तारित कार्यक्रममा नाममा सम्बन्ध पारियो। गिरी काङ्ग्रेस नेता शेखर कोइरालाका नजिकका कार्यकर्ता थिए। प्रतिनिधि सभा निर्वाचन 2074मा काङ्ग्रेसले सुनिल शर्मा मोरङ 3मा उम्मेदवार बनाएपछि गिरी कोइरालासँग मिचिए। आफ्नो पुरानो पद्धतिलाई टिकट दिएको झोकमा उनले सुनिल शर्माका प्रतिस्पर्धा उम्मेदवार बनेका नेकपा एमाले नेता भानुभक्त ढकाललाई निर्वाचनमा सघाए। त्यति बेला गिरीले ढकाललाई सबै रूपमा सहयोग गरेको जानकारहरू बताउँछन्। वाम गठबन्धनको सरकार बन्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले ढकाललाई 28 साउन 2074मा कानुन मन्त्री बनाए, तर 4 मङ्सिर 2076मा ढकाल स्वास्थ्यमा आएपछि चुनावमा गरेको सहयोगको गुण तिर्नै गिरीलाई प्रतिष्ठानको उपकुलपति बनाएका थिए। राजनीतिको आडमा।
पदमा पुगेका उपकुलपति गिरीले प्रतिष्ठानमा मनोमानी गर्न थाले। उनलाई कुनै शक्ति, प्राज्ञिक र आर्थिक अनुशासन जरुरी थिएन। आफ्नो समर्थन गर्ने ठानेर उनले विश्वविद्यालयमा कार्यरत डाक्टर महेशचन्द्र रेग्मीलाई रजिस्ट्रारमा नियुक्त गर्न स्वास्थ्य मन्त्री ढकाललाई सिफारिस गरे र नियुक्ति पनि दिए। उनी अहिले प्राध्यापक पद जबरजस्ती लिएको आरोपमा फँसेका छन्। प्रतिष्ठानमा कार्यरत आन्दोलनरत चिकित्सक तथा अध्ययन कार्यदलका सदस्यका अनुसार हाल बीपीमा रहेका सबै पदाधिकारीहरू विवादित बनेका छन्। तुलनात्मक रूपमा राम्रो छवि मानिएका रेजिस्ट्रार डाक्टर गुरुप्रसाद खनाल पनि नियमित उपकुलपति हुँदा अनेक विवादास्पद निर्णयमा संलग्न रहेको पाइएको छ। कुनै प्राज्ञिक पृष्ठभूमि नभएका अस्पताल निर्देशक डाक्टर गौरीशङ्कर शाह खरिदमा मात्रै रुचि राख्ने पदाधिकारी मानिन्छन्। प्रतिष्ठान स्रोतले भन्यो, प्रशासनिक दक्षता नभए पनि उनलाई खरिदको काम र कमाई हुने क्षेत्रमा औधी रुचि छ। उनको पदावधि केही महिना बाँकी छ। दलीय भागबण्डा र शक्तिको आडमा नियुक्ति हुनेहरूले मनोमानी गरेर संस्थालाई बिगार्ने काम गरे। प्रतिष्ठानको आन्दोलनरत सङ्घर्ष समितिका संयोजक डाक्टर एसपी रिमाल भन्छन्, नियुक्ति गर्दा नै राजनीतिक स्वार्थमा पनि पदाधिकारी सिफारिस हुने गरेको छ। उनीहरूले शक्तिको आडमा अनियमितता गर्ने कुनै नौलो कुरा भएन। हरेक पटक दक्षता र क्षमता भन्दा पनि राजनीतिक संरक्षणका आधारमा पदाधिकारी नियुक्ति भएका छन्। 2050 सालमा स्थापना भई 2055 सालदेखि चिकित्सक शिक्षामा स्नातकोत्तर तह सञ्चालन गरिरहेको प्रतिष्ठानले पूर्वी नेपालका विभिन्न जिल्लाहरूमा चिकित्सा सेवा र दन्त चिकित्सा सेवा दिइरहेको छ। आफ्नो क्षमताको 3 गुणासम्म बिरामी जाँच्ने अस्पताल भएको प्रतिष्ठानको पछिल्लो समय आम्दानी घट्दो क्रममा छ। शैक्षिक गुणस्तर खसेको छ। नियमित जसो आर्थिक नियमितता हुने गरेको छ। प्राज्ञिक काम कारबाही तहस नहस छ भने अस्पतालमा बिरामी फेरेर रेफर गरेर कमिसन लिने प्रवृत्ति मौलाएको छ। पदाधिकारीहरूको असहमतदारी र झैझगडाले स्थिति झन तनावपूर्ण बनेको छ। बेथिति मौलाएको प्रतिष्ठानमा एकै वर्षमा 48 करोड रुपियाँसम्म बेरोज निस्किएको छ। 2 अर्ब 20 करोडको बजेटमा 70% रकम चालु प्रकृतिका काममा खर्च हुन्छ। प्रतिष्ठानमा आवास छ तर बाहिरका मानिसहरू बसेका छन्। छात्रावास र कर्मचारी आवासमा पानी चुहिन्छ। नर्सिङ स्टाफलाई आवास छैन तर संस्था बाहिरका व्यक्तिले आवास पाएका छन्। निवासमा अस्पतालमै काम गर्न जुनियर रेसिडेन्टलाई मासिक 4000 भाडा असुलिएको छ। अहिलेका यी चार पदाधिकारीले संस्थालाई बदनाम बनाएकोले तत्काल उनीहरूलाई बर्खास्त गरेर योग्य र समक्ष पदाधिकारी नियुक्त गर्नुपर्छ, एक सिनेटरले अनलाइन खबरसँग भने, नत्र आफै जनचेतनाको नाममा स्थापित स्वास्थ्य निकायको अवस्था बेहाल हुँदा सत्तारूढ दल मूकदर्शक हुने भयो।